अदालत परिसरकै आसपासमा रहेको केदारेश्वर महादेवको मन्दिर यहाँ अगाडि छ र यो खुल्ला चौरमा उहाँहरू बसिरहनु भएको छ। हिजो पनि उहाँहरूसँग हाम्रो भेट भएको थियो र आज पनि उहाँहरू यहाँ उसै गरी बस्नुभएको छ। यहाँ नजिकै करिब 50-100 मिटर जतिको दूरीमा कास्की जिल्ला अदालत छ, करिब 100 मिटरको दूरीमा छ। यहाँ अलिअलि आज हिजोको तुलनामा आज सुरक्षा व्यवस्था कडा गरिएको छ, सुरक्षा सजगता अपनाइएको छ। हिजो रवि लामिछानेलाई अदालतबाट निकाल्दै गर्दा थोरै हल्लाको माहौल सिर्जना भएको थियो, यद्यपि त्यो रा.स्व.पा समर्थकहरूको हल्ला थियो। हिजो पनि सहकारी पिढितहरूलाई हामीले यही स्थानमा देखेका थियौँ, आज पनि यही देखेका छौँ। उहाँहरू के चाहनुहुन्छ, हामी थोरै उहाँहरूको प्रतिक्रिया लिन्छौँ। कहाँबाट सुरु गर्ने?
मैबाट सुरु गर्नु न, म बुढो मान्छे, म बोल्छु के के जान्न त म केही जान्दिनँ।
किन बस्नु भयो यहाँ चौरमा?
हामी अब यो अदालतमा चाहिने रवि लामिछाने र अरू अन्य चाहिने अब अभियुक्तहरू भनौँ उनलाई चाहिने पुनः हिरासतमा राखिएको छ। अब हाम्रो पैसा लुटियो, हामी चाहिने अब हाम्रो पेटमा चाहिने लात हानियो, हेर्नुहोस् हामी अन्यायमा पऱ्यौँ, यो पैसा हामीले फिर्ता पाउनु पर्यो भनेर हामी चाहिने भेला भएका हौँ। रवि लामिछानेले नै हाम्रो पैसा चाहिने एउटा स्टन्टबाजी गरेर, झुट बोलेर, कृत्य गरेर हाम्रो पैसा लुटिएको रहेछ, यो कुरा थाहा पाइयो अघि। त्यही भएर उहाँलाई चाहिने हामीले चाहिने न्याय पाऊँ। अब न्यायाधीशले चाहिँ
त्यो त के हो, रवि लामिछानेले लुटेका हुन् कि अरू कसैले लुटेको हो, कसले लुटेको हो भनेर त यहाँ अदालतले भन्छ, फेरि तपाईँले भनेर हुँदैन, मैले भनेर हुँदैन।
होइन, लुट्ने त धेरै छन् अघि, लुट्ने मान्छे त धेरै छन्, तर जाने मुख्य योजनाकार रवि लामिछाने नै जस्तो लाग्छ कि।
अब के चाहनुहुन्छ?
अब हामीले चाहिने पैसा, हाम्रो पैसा फिर्ता हुनु पर्यो।
पैसा फिर्ता हुनु पर्यो। कति छ तपाईँको भन्न मिल्छ?
मेरो अब भन्न त मिल्छ भनिरहेको छु, 20 लाख छ।
20 लाख छ, 20 लाख छ तपाईँको होइन?
अब हामी पोखरेली जनताहरूको, गरिब जनताहरूको चाहिँ पेटमा लात हानेको छ। हामी अन्तिम पऱ्यो भने अब न्याय पाएनौँ भने अदालतका अगाडि जे पनि गर्न तयार छौँ। हेर्नुहोस्, हामी प्राणको आहुति दिन पनि तयार छौँ।
त्यतातिर नजानुहोस्।
होइन
त्यो तपाईँले यसो बोल्दै गर्दाखेरि तपाईँको लागि राम्रो हुँदैन, तपाईँको परिवारका लागि राम्रो हुँदैन, जसले सुन्दछन् ती दर्शकहरूका लागि पनि राम्रो हुँदैन। यो म प्रसारण गर्छु गर्दिनँ थाहा छैन, तर यो निराशा जनाउने खालको त्यो कुरो भयो क्या।
होइन, यस्तो भयो। हामी चाहिँ नि अब यसै भोकै मर्नुभन्दा त अब के गर्ने त नि?
सङ्घर्ष गरिरहनु भएको छ त, यत्रो आवाज आयो, देशभरिले सुनिरहेको छ अहिले त।
अब एउटा सङ्घर्ष गरेका छौँ। एउटा कुरा कस्तो छ भन्नुहुन्छ भने हामी यो मिडियामा बोल्न पनि डर लागिसकेको छ।
किन हो?
अब रविका अब समर्थकहरूले ठाउँको ठाउँ सिद्ध्याइदिन्छौँ भन्ने जाने धम्की पनि दिएका छन् अघि। यी नक्कली पीडित हुन्, यी चाहिने पार्टीका झोले हुन्, यिनले चाहिने पैसा कहाँबाट चोरेर लिएर आएका हुन्, यिनलाई चाहिने हामीले ठाउँको ठाउँ सिद्ध्याउनुपर्छ, यी नक्कली पीडितहरू आएर चाहिने यहाँ दुनियाँभरको झुटा नारा लगाइराखेका छन् भनेर हामीलाई बारम्बार गालीको वर्षा भन्नुहुन्छ भने अब तिनले चाहिने भन्नु हामीले भन्नै मिल्दैन क्या, यहाँ दिदीबहिनीहरू छन् भन्नै मिल्दैन। त्यस्ता शब्दहरू बोलेर हामीलाई ठाउँको ठाउँ सिद्ध्याउँछौँ भन्ने यस्तो चाहिने उ गरेका छन्। बाटो हिँड्न पनि हामीलाई गाह्रो भइसक्यो, बोल्न हुँदैन। मिडियामा बोल्दाखेरि भरे कति चाहिने वर्षा आउँछ गालीको, कस्ता नराम्रा शब्दहरू बोलिन्छ। अब त्यो साध्यै छैन। हजुर हेर्नुहोस्, हामी पीडित हौँ, हामीले न्याय पाउनु पर्यो। अब यो जिल्ला अदालतले पक्कै चाहिने हामीलाई न्याय देला भनेर हामी यत्रो 2 वर्षसम्म यो मान्छेहरूले चाहिने दुःख पाइरहेका छन्, पीडितहरूले। हामी त्यही न्याय चाहन्छौँ, हाम्रो रकम फिर्ता होस्।
रकम फिर्ता होस्, रकम फिर्ता होस्। प्रमुख कुरो भनेको
रकम फिर्ता नभएसम्म हामीले चाहिने जे गर्न पनि तत्पर छौँ। पोखरेली जनताको पेटमा, भोको पेटमा चाहिने लात हानेर सुख पाइँदैन। त्यस्ता स्टन्टबाजी गरेर त्यस्ता झुट 100% जति बोल्नुभएको छ रवि लामिछाने, हामी बुढापाका मान्छेले सुन्दैछौँ, कुनै हामी राजनीतिमा लागेका छैनौँ। राजनीतिमा आस्था त होला, अब एउटालाई भोट दिइन्छ, अब जति सुनिन्छ सबै झुट, 100% झुट कुरा मात्रै सुनिन्छ।
त्यो त भइहाल्छ, सबैको हुन्छ नि।
हेर्नुहोस्, उहाँको समर्थकहरूले पनि पुरा 100% झुट नारा लगाइराख्नु भएको छ।
अनि हामीलाई मार्छौँ काट्छौँ, ठाउँको ठाउँ सिद्ध्याइदिन्छौँ भन्ने यस्ता धम्की
अदालतकै छेउमै, अदालतको छेउमै हुनुहुन्छ, झुटो के हो साँचो के हो त अदालतले भन्ला, अदालतमाथि त विश्वास गर्नु पर्ला होइन?
हो। अदालतमा विश्वास गरेर हामी त्यस्तो नाराबाजी गरेकै छैनौँ, हामी नाराबाजी गर्दैनौँ। हामीले चाहिने अब यहाँ आएर चाहिने भेला भएका छौँ। प्रहरी प्रशासनले जे जे भनेको छ तपाईँ यो ठाउँमा बस्नुहोस्।
पालना गर्नुभएको छ, मान्नु भएको छ होइन? म किरण सरसँग कुरा गरौँ ल। सङ्घर्ष समितिका अध्यक्ष संयोजक, हामीले पटक पटक भेटिरहेका व्यक्ति पनि हुनुहुन्छ किरण श्रेष्ठ, उहाँसँग थोरै संवाद गर्छौँ। किरण सर नमस्कार, स्वागत गरेँ।
नमस्कार नमस्कार, धन्यवाद।
अब के चाहनुहुन्छ?
अब हामीले त हाम्रो चाहना त चौतारा दिनभरि चौतारामा भेट भयो।
हिजो नि चौतारामै भेट भयो, आज नि चौतारामै।
हाम्रो एउटै मात्रै चाहना छ, हामी त पैसा चाहन्छौँ, हाम्रो बचत रकम फिर्ता चाहन्छौँ। बिगो मुद्दा वादी प्रतिवादी सबै कुरो भन्दा पनि हामीलाई हाम्रो बचत फिर्ता गरिदियो सरकारले भन्ने कुरा हाम्रो चाहना, मूलभूत उद्देश्य नै यही हो। किनभने हामीले राखेको सहकारीमा गरेको बचत समयमा फिर्ता पाइएन, अवचलन भयो, यिनीहरूले लगेर खाए मासे कसले खाए भन्ने कुरा पनि हामीले हाम्रो रकम फिर्ता पाइएन भनेर नेपाल सरकारका वर्तमान सरकारलाई प्रहरी प्रशासनमा किटानी जाहेरी दियौँ। अब उहाँहरूले खोजी नीति गरेर कसले खाए, कहाँ कहाँ लगेर हिनामिना गरे, मासे को को यसमा सहभागी छन् भने खोजिदिनु पर्यो हजुर भनेर हामीले हारगुहार गऱ्यौँ। यही विषयमा हामीलाई यो सरकारले बचत फिर्ता गराइदियोस् भन्ने चाहन्छौँ।
अनि पैसा फिर्ता हुने किसिमको वचन आयो, त्यो किसिमको तपाईँको प्रत्याभूति भयो, तपाईँहरूलाई चाहिँ नि अब हुन्छ क्यारे भन्ने पऱ्यो भने त्यसपछि चाहिँ तपाईँहरू पछि हट्ने हो के छ तयारी चाहिँ के छ?
तयारी हाम्रो के छ भने सरकारले सुरुवात गरोस् भन्ने छ। हामी त पछाडि हट्नै पर्छ। आफ्नो पैसा फिर्ता पाइसकेपछि त के को कन्कन छ र यहाँ? पैसा पाउनेले मेरो पैसा फिर्ता भन्दा पनि बचत फिर्ता हुन सुरु हुनु पर्यो होला। सायद यी सञ्चालक समिति जसले ठगी गरे, जसले दुरुपयोग गरे, एकैचोटि झोलामा ल्याएर बोरामा ल्याएर दिन सक्ने अवस्था नरहला होइन।
ठुलो रकम छ
यो ठुलो रकम छ, सानोबाट 1 2 3 सुरु हुँदै 100 1000 हुने होला अङ्क। त्यो भएको हुनाले सुरुवात गरियोस् भन्ने हो हाम्रो। सुरुवात गरियो भने अटोमेटिकली पछाडि त हट्नै पर्छ। हामी त्यो दिन र समय, एउटा कुरो मैले बारम्बार के भन्दै आएको छु भने सरकारले यी ठगहरू जति पनि अहिले प्रतिवादी बनेका छन् ती हुन् कि होइनन् भोलि अदालतले प्रमाणित गर्ला, नजिक छ।
भन्ला हो, अब त एकदम नजिक छ फेरि रवि लामिछानेको विषय त एकदमै नजिक छ, भोलि पर्सिसम्ममा आइहाल्यो।
अब अब यहाँ रवि पर्सिसम्म मात्रै हो, रवि लामिछाने मात्रै पनि नभइकन जति पनि प्रतिवादी बनेका छन्, एउटा रवि लामिछानेको विषय मात्रै होइन, यहाँ त जतिजना प्रतिवादी बनेका छन्, जीबी राई, भूपेन्द्र राई, जति पक्रन बाँकी छ, खोज्न बाँकी छ, उनीहरूलाई पनि खोज्नु पर्यो। र अर्को कुरो अहिले जति 7-8 जना प्रतिवादीहरू रवि लामिछाने सहित अदालतमा उपस्थित हुनुभएको छ, उहाँहरूबाट पनि रकम फिर्ता हुने प्रमाणित भएको खण्डमा रकम फिर्ता हुने वातावरण सरकारले बनाउनु पर्यो। यो होइन छैन भनेर त्यसरी पनि हुँदैन। हामी न्यायालयलाई विश्वास गर्छौँ, आशा छ न्यायालयमाथि, हामीलाई प्रहरी प्रशासनमाथि, न्यायालयमाथि आशा छ। यो राज्यमा हामीले न्याय पाउँछौँ जस्तो लागिरहेछ। त्यो भएर सुरुवात भयो ल राज्य सरकारले यो दिनदेखि तपाईँहरूको बचत फिर्ता हुन्छ भनेर एउटा डेडलाइन तोकिदियो भने पनि हामी त पछाडि त हट्छौँ नि त।
ब्याक हुनुहुन्छ होइन?
एकदमै
तर कतिपयले के भनिरहेका छन् भने रवि लामिछाने आउने बित्तिकै राजनीतिकरण त स्वाभाविक रूपले हुन्छ, चौथो ठुलो दलका सभापति हुन् होइन?
हजुर
अनि रवि लामिछानेलाई मात्र लहेटेर यसलाई चाहिँ गिजोल्ने कुरो भएको छ।
हजुर।
विषयवस्तुलाई खास प्रमुख कुरो भनेको सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने हो, रकम फिर्ता गर्ने हो। यो विषय हुँदै गर्दाखेरि झन् त्यो चाहिँ नि जाम भएर बस्यो पैसा भन्ने कुरो पनि कतिपयले गरिरहेका छन्। तपाईँहरूको बुझाइ के छ यसमा?
अब हाम्रो बुझाइमा 63 जना प्रतिवादी जसरी बनाइएको छ यो सहकारी सूर्यदर्शन सहकारको विषयमा 1 नम्बरका प्रतिवादी र 63 नम्बरका प्रतिवादी एउटै हुन्। चाहे रवि लामिछाने हुन्, चाहे छवि हुन्, चाहे जीबी हुन्, चाहे कुमार रम्तोल हुन्, जोसुकै हुन्, प्रतिवादी बनाइएको छ।
कुमार रम्तेल जोसुकै।
बिगो उहाँहरूको टाउकोमा बिगो कायम भएको छ। त्यो बिगो भोलि अदालतबाट प्रमाणित भएको खण्डमा उहाँले तिर्नै पर्छ होइन। त्यसमा रवि जोडिँदै राजनीतिकरण भयो भन्ने विषयमा त राजनीति पात्र जोडिएपछि राजनीति त भइ नै हाल्छ। कि रवि नजोडिए किन अरू बाहिरका मान्छे जोडिएर राजनीतिको कुरो विषय आएको भए वो राजनीतिकरण भयो भन्ने कुरो आउँथ्यो। अब एउटा सभापति जोडिनु भयो। अनि अर्को विषयको कुरो नेपाली जनताले के बुझ्नु जरुरी छ भने हाम्रो सहकारी पीडितको मुद्दा, सहकारी पीडितको सङ्घर्ष कुनै पार्टी विरुद्ध होइन, पार्टीसँग केन्द्रित भएर गरेका छैनौँ। हामीले सभापतिलाई मुद्दा हालेको होइन। नेपाली जनता, यो नेपालमा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले के बुझिदिनु पर्यो भने हामीले राष्ट्रिय स्वतन्त्र पार्टी भूतपूर्व गृह उपप्रधान तथा गृहमन्त्रीलाई मुद्दा लगाएको होइन।
जब रवि लामिछानेजी गोर्खा मिडियामा काम गर्नुहुन्थ्यो त्यतिखेर त यो पार्टीको त सोच नै थिएन, जन्मै पनि भएको थिएन होइन। त्यतिखेर दुरुपयोग भएको रकम हो यो। त्यो भएको हुनाले यसमा कुनै राजनीति, जस्तो अहिले रवि लामिछाने सूर्यदर्शन सहकारीमा नजोडिएको भए या यो जीवी राईको समूहमा नजोडिएको भए जबरजस्ती रवि लामिछानेलाई ल्याएर चाहिँ यहाँ जोडिएको भए पो लौ समर्थकले यो त्यो भन्ने कुरा छ। प्रमाण छ त, देखिएको छ त। रविको ठाउँमा म भए पनि जानु पर्यो। भोलि रविको ठाउँमा मेरो नाम देखिएको भए म पनि अहिले भित्र चाहिँ तपाईँको चाहिँ हिरासतमा हुन्थेँ, अदालतमा उपस्थित गराइन्थ्यो, मुद्दा चल्थ्यो। त्यो भएर यहाँ रवि हुँदैमा यो हुने, रवि नहुँदैमा त्यो हुने, राजनीतिकरण प्रतिशोध हामीले यो राज्य सरकारलाई गुहारेका
नै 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 गिजोलियो, पैसा नि फ्रिज भयो, त्यत्तिकै बस्यो, यो प्रक्रिया अगाडि बढेन भन्ने कुरो छ क्या।
भएछु त। अब यस्तो प्रक्रिया त अब यो चाहिँ यिनै प्रतिवादीले अड्काइरहेको, फ्रिज गरिरहेछन्। आफ्नो दायित्वमा परेको रकम हिजो पनि हामीले गएर भेटेर हात गुहार गरेको, त्यतिखेर तिर्दिया भए पनि हुन्थ्यो नि त। अब सरकारले अध्यादेश ल्यायो भन्ने छ, अब यो सरकारले तुरुन्तै अब यसरी मुद्दा दायर अगाडि बढिसकेपछि यो पैसा उनीहरूको धन सम्पत्तिबाट हुन्छ कि कसरी हुन्छ, यहाँ रवि लामिछाने यो त्यो भन्ने कुरो भएन। जसको भए पनि तुरुन्त हामीले त के भन्छौँ भने भोलि नै उनीहरूको सम्पत्तिबाट लिलामी गरेर या कसरी हुन्छ फिर्ता ल्याएर बचतकर्तालाई बाँडिदिनु पर्यो। यो गिजली राख्ने, यो मुद्दै मात्रै बढाइराख्ने, अब यो चाहिँ अदालतमा मात्रै पेस गरिरहने विषय पनि होइन। जस्तो तपाईँले अघि भने जस्तै यहाँबाट काठमाडौँ लाने, काठमाडौँबाट चितवन लाने, चितवनबाट बुटोल लाने, यसो गर्दै गर्दै 2 वर्ष बित्ला, के 2 वर्षसम्म पीडितले पैसा नपाउने हो?
त्यही भन्नु खोजेको मैले।
त्यो यो सरकारले यो कुरोमा पनि ध्यान दिनु पर्यो। हो ल, उनी प्रतिवादी बने, उनको दोषी देखियो, उनको बिगो कायम भयो, उनीबाट पनि ल्याउन पर्यो। कसको अहिले सम्पत्ति चाहिँ के गर्ने भनेको छ, जफत भनेका छन्, के भनेका छन्, कसो भनेका छन्, त्यो राज्यले जफत गरेर लाने हो कि अब चाहिँ तपाईँको चाहिँ पीडितलाई ल्याएर दिने हो कि अहिले अध्यादेशमा 5 लाख रुपियाँ दिने भन्ने कुरा आयो, यो कुरो तुरुन्त सम्म दिने राखे, यो कहाँबाट ल्याएर दिने हो, कसरी दिने हो, तुरुन्त भोलि नै भन्न पर्यो, भोलि नै गरिदिइहाल्न पर्यो।
5 लाखसम्म प्राथमिकतामा राखेर चाहिँ दिने भन्ने। हो,
त्यो भएर यो गिजल तपाईँले ठिक भन्नुभयो, यो गिजलिरहने भन्ने विषय पनि होइन। यसलाई अब कति पकाउने, 2 वर्षसम्म पाक्दा पाक्दै। ल तपाईँलाई म एउटा कुरो भन्छु, पूरक अभियोजन, पूरक अनुसन्धान, पूरक छानबिन, पूरक मुद्दा नेपालको इतिहासमै सहकारी काण्डमा र कुनै पनि ठगी काण्डमा यतिको अनुसन्धान भएको, यतिवटा चाहिँ पूरक विषयहरू लिएर जोडिएको यो पहिलो होला। र हामीले पनि यसरी 10वटा, 3, 4वटा, 5वटा पूरक हुँदा हुँदै पनि भोलि सहकारी पीडितले न्याय पाउँदैनन् भने यो देशमा कसैले पनि न्याय पाउँदैन।
मुख्य कुरा जस्तो 2 वर्ष, 4 वर्ष, 10 वर्ष मुद्दाको त के आयु हुन्छ र, 50 वर्ष जाला, अनि 50 वर्षसम्म तपाईँहरू कुर्ने कुरो त हुँदैन होला रकमका लागि।
हजुर जाला कुरो हुँदैन। त्यो भएर अदालतले फ्रन्टलाइन गरोस्, मुद्दा रकम आउनु पर्यो।
मुद्दा चल्दै गरोस् बरु, होइन, पैसा त फिर्ता दिनु पर्यो, रकम त आउनु पर्यो।
किन भन्दा सबै पैसा फ्रिज भएको पनि छैन। एउटा कुरा जीवी सूर्यदर्शन सहकारीबाट अवचलन भएको सबै रकम फ्रिज पनि नभएको पनि होला, कति बजार व्यवस्थापनमा होला, कति तपाईँको यहीँका प्रतिवादीले तिर्छु दिन्छु भनेका होलान्, कति मेलमिलापको खण्डमा जानुपर्ने कुराहरू होला। यसलाई पनि सरकारले सोच विचार गरेर अगाडि लानु पर्यो। सहकारीको मुद्दा फ्रन्ट लाइनमा ल्याउनु पर्यो। पीडितलाई ल ठिक छ, मुद्दा भोलि फैसला हुन्छ, 6 वर्षपछि होला, तर सुरु बचत फिर्ता गर्ने सुरु, किन त धन सम्पत्ति रोक्का भएको छ, जीवी राईका सम्पत्तिहरू रोक्का गरिएको छ, जग्गा जमिनहरू रोक्का गरिएको छ भनेपछि त्यो जग्गा जमिन कुनै धितोमा होला ब्याङ्कमा, त्यो धितोको ब्याङ्कले लिलामी नगरिन्जेलसम्म कुरिरहने, त्यो त ब्याङ्कलाई पनि मिलाउनु पर्यो, सहकारीलाई पनि मिलाउनु पर्यो, यो त सरकारले गर्नु पर्यो नि।
हो, त्यही त।
त्यो भएर हामीलाई भोलिबाटै यो मुद्दा फैसला हुँदै गर्दा, यो मुद्दाको आदेश आउँदै गर्दा को दिनबाटै हामीलाई बचत फिर्ता हुन सुरु गर्नु पर्यो। यो हाम्रो माग हो। हामी यसरी तपाईँले भनेको थियो यसलाई धेरै नगिजलौँ, पैसा फिर्ता गर्न सुरु गर्ने हो भने यस्ता मुद्दा भोलि पनि पर्ला। किन बचतकर्ताहरू सडकमा आउँछन् र? किन भन्दा सुरुवात भइदियो भने त हामी त ब्यागबाट घरमै बस्छौँ ल, सुरु भएको छ, आज फलानाको पालो, भोलि अर्काको पालो, पर्सि अर्काको पालो, पालै अनुसार कुरेर बसिन्छ नि। त्यो भएर सरकारले सुरुवात गराउनु पर्यो बचत फिर्ता गर्न छ,
राजनीति आफ्नो ठाउँमा छ, प्रधान कुरो भनेको रकम फिर्ता हो।
बचत फिर्ता रकम फिर्ता गराउन सुरुवात गर्नु पर्यो। सानोबाट सुरु गरोस्, 10 जना 20 जनाबाट सुरु गरोस्। एकदम न्यूनतम आय भएका, अहिले चाहिँ तपाईँको एकदमै समाजमा परिवारमा एकदमै समस्या भएका विभिन्न वर्गका बुढाबुढी औषधि उपचार खान नपाएका एकदमै त्यस्ता विषय मान्छेबाट फिर्ता गरोस्, सानो बचतबाट फिर्ता गरोस्।
मैले नै रिपोर्टिङ गरेको जस्तो पोखराकै हो दर्शकबिन, रमजानी मिया एकजना आमा यहीँ हुनुहुन्छ होइन, हामीले 3-4 जनाको रिपोर्टिङ गरेका थियौँ।
हुनुहुन्छ रिपोर्ट
त्यस्ता पीडितहरूको त आँसु लाग्छ, पाप लाग्छ, पाप लाग्छ नि होइन।
लाग्छ लाग्छ हजुर, त्यही भएको
त्यो धर्म कर्ममा यदि स्वर्ग नर्कमा विश्वास गर्ने हो भने नर्क पुगिन्छ त्यही पापले।
त्यही भएर यो पैसा तुरुन्तै सरकारले सुरुवात गरिदियोस्। किन भन्दा 2 वर्षसम्म हामीले सङ्घर्ष गर्दा पनि आजसम्म पनि न पूर्व ती ठग सञ्चालकहरूबाट होस् न चाहिँ सरकारबाट होस्, कुनै कतैबाट पनि 1 रुपियाँ भएन, केही हुनु भएन, केही हुनु भएन।
बानाबाजी केही हुनु भएन नि, बानाबाजी केही हुनु भएन नि होइन। राजनीति गर्ने कुरो आफ्नो ठाउँमा गर, रकम त दिनु पर्यो।
आफ्नो राम्रो गर्नुहोस्, रकम दिनु पर्यो। भोलि रवि लामिछाने यो मुद्दाबाट ल भोलि सफाइ पाएर जानुभयो भने पनि बानाबाजी गर्ने कुरा आएन क्या, रकम त पर्सिबाट फिर्ता हुन सुरु गर्नु पर्यो,
हो, त्यही त, रविलाई सहकारी ठग सहकारी ठग भनेर मात्रै त पुग्दैन, रकम चाहियो नि त, मेन कुरो।
भएन। भोलि उहाँ रकम चाहियो। त्यही भएर भोलि ल रविलाई पूर्वपक्षमा थुनामा पूर्वपक्षमा जानुभयो, पूर्वपक्षमा जानु रवि जानु भनेको मात्रै पनि त पैसा फिर्ता पाउने होइन नि त।
होइन, उच्च अदालत छ, सर्वोच्च अदालत छ, सर्वोच्च अदालतको नि फुल बेन्च होला, सबै थोक छ नि।
एउटा छ, सर्वोच्च अदालत छ, अब छ। तर हाम्रो मान्यता के हो भने अहिले यतिखेर सरकारले प्रहरी प्रशासन र चाहिँ अदालतले प्रहरीले अनुसन्धान गरेर अदालत सहकारी वकिलको रूपमा बुझायो, सहकारी वकिलले लगेर अदालतमा मुद्दा दर्ता गर्नुभयो। हाम्रो सहकारीको यो सूर्यदर्शन सहकारीको मुद्दामा विपक्ष बनाइएका प्रतिवादी जसकोमा बिगो कायम भएको छ, यी प्रतिवादीहरूले जहिलेसम्म यो भोलि ठहर भएको खण्डमा कति त अनुसन्धानमा पूर्वपक्षमा कारागारमै हुनुहुन्छ, ठहर भएको खण्डमा जबसम्म यिनीहरूले पैसा फिर्ता दिन्छु भन्दैनन् तबसम्म थुनामै राखियोस् भन्ने हाम्रो चाहिँ माग हो।
हो हो हो, दिनु पर्यो नि त, प्रत्याभूति फिर्ता हुने प्रत्याभूति त हुनु पर्यो नि त, होइन?
दिनु पर्यो, पैसा दिनु पर्यो। सो ती पीडितले, ती ठगले, ती अपचलन गर्ने सञ्चालक समितिका मान्छेले म पैसा दिनु पर्यो भनेर आउनु पर्यो। सञ्चालक समितिको अध्यक्ष अहिले म हुँ, खाता खोलेर राखिएको छ,
यो सरकारको लाचारीलाई चाहिँ कसरी हेर्नु भएको छ? एकजना जीबी राईलाई समाउन सकेका छैन, यही धरतीमा त होला नि तिनी,
यही होला नि। अब हामीले कता कता बसेका छैनन् होला, कसैको चाहिँ उसमा चाहिँ कसैको चाहिँ आडमा कसैसँग चाहिँ अब बिना सूचना र बिना सम्पर्क पनि बसेका छैनन् होला।
सुरुङ खनेर त बसेका छैनन् होला, छैनन् होला।
आज नेपालमा
तिनलाई समाउने बित्तिकै सबै पहेलीहरू खुलिहाल्थ्यो, केही त बाँकी रहन्थेन रहस्यहरू।
खोलिहाल्थ्यो, आज पोखरामा जे जे भइरहेछ त्यो पक्कै पनि अपडेटमा होलान् होइन, अवश्य पनि अदालतमा भएका कुरा, बाहिर समाजमा भएका कुराको अपडेटमै होलान् जीबी राई।
अवश्य
अब हामी त जीबी राईलाई के अनुरोध गर्छौँ भने निकम्मा भयो त्यही त।
यो लाचार भयो, निकम्मा भयो सरकार जस्तो लाग्दैन?
अब एउटा जीबी राईलाई तीन तीनजना गृहमन्त्री, चार चारजना गृहमन्त्री आए, यो हाम्रो चाहिँ सूर्यदर्शनको मुद्दा चल्दै गर्दा चारवटा तिनवटा चारवटा सरकार परिवर्तन भयो।
हो
यहाँ एउटा घन्टे सूर्य रुख मात्रै भन्ने कुरा भएन, यी एकले अर्कालाई यो कुरै नगरे हुन्छ, किनभने हिजो त उहाँहरू पनि हुनुहुन्थ्यो त्यहाँ। किन आज यो सरकार हुँदै गर्दा हिजो आज चाहिँ विपक्षमा प्रतिवादी बनेका मान्छे हिजो त्यो सरकारमा थिए, यो कुरो बिर्सिनु भएन नि त।
हो, सबै छन्, पालै पालो सबै छन्, पालै पालो सबै छन्।
समर्थकहरूले, कुनै पनि पार्टीका समर्थकहरूले यो पनि बिर्सिनु भएन। हिजो त किन भन्दा उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो, किन लोकेसन मात्रै ट्रेस गरियो भन्ने कुरो भयो। कृपया ल्याइदिनुहोस् भनेर हामीले खुट्टा ढोग्यौँ। सहकारी पीडितले भगवान्भन्दा पनि बेसी विश्वास गरेका मान्छे रवि लामिछाने थिए कुनै दिन। त्यो भएको हुनाले हामीले अनय विनय गऱ्यौँ। त्यतिखेर खुरुक्क जीबी राईलाई समातेर ल्याएको भए आज यो टन्टै हुन्थेन।
अहिलेलाई त अहिलेको सरकारलाई भन्नु पर्यो, अहिलेका प्रधानमन्त्रीलाई भन्नु पर्यो,
अब अहिलेलाई पनि हामी भेटेर भनिरहेछौँ, जस्तो अहिले त वास्तवमा भन्ने हो भने म त कुनै पार्टीसँग आबद्ध भएको मान्छे होइन, मैले भोट पनि हालेको छैन, तर भोलि यहाँ गाली गर्छन् मान्छेले, उहाँ बाले भने जस्तो गाली गर्छन्, तर अहिलेको सरकारको ल यो त यही मान्छेको रहेछ, यही पार्टीको रहेछ भनेर गाली गर्लान्।
गृहमन्त्रीलाई अहिले। जुनसुकै पार्टी हुनुहोस् न, तपाईँहरू पीडित हो।
तर अहिले यतिखेर त हामीले त केही थोरै पनि काम भएको जस्तो देखिएको छौँ है।
हो।
अहिले यतिखेर, किन भन्दा योभन्दा अगाडि रवि गृहमन्त्री हुनुहुन्थ्यो, रवि गृहमन्त्री हुँदा भन्दा अगाडि नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो, नारायण काजी गृहमन्त्री हुनुहुँदा अर्को गृहमन्त्री हुनुहुन्थ्यो। तर अहिले यतिखेर आएर चाहिँ बरु यी सबैलाई समाउने काम भयो, ल्याइएको छ, दर्जनौँ चाहिँ प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर भएको छ, केही होइन छैन भनेको मान्छे पनि पक्राउ परेका छन्, उनका बिगो कायम भएको छ, त्यो लिलामी गरेर भए पनि पैसा फिर्ता हुन्छ होला, यो सरकारले गर्नु पर्यो। अब अहिले पनि अहिलेका गृहमन्त्रीलाई पनि हामीले धरपकड गरेका छौँ, भेटेका छौँ, काठमाडौँ गएर ज्ञापन पत्र बुझाएका छौँ। उहाँले के भन्नुभएको छ भने हामीलाई के प्रधानमन्त्रीलाई भेटिएका छौँ, हामीले के भन्नुभएको छ, उहाँले अस्ति के भन्नुभयो भने हामी त्यस्तो हल्ला गरेर काम गर्दैनौँ, हामीले पुरै योजनाबद्ध रूपमा काम गरिरहेका छौँ, जीवी पक्रिन्छन्, जीवीलाई हामी ल्याउँछौँ, तपाईँहरू निश्चिन्त रहनुहोस् भनेर चाहिँ अहिले काम भइरहेछ सबै।
कहिलेसम्म समातिन्छन् रे केही भने?
अब चाहिँ जीवी चाहिँ केही यसो भन्नु, हामी जीवीलाई छिटै समाउँछौँ, तर यहाँ छन् उहाँ छन् यस्तो छ उस्तो छ भनेर हामी भन्दैनौँ। हामी काम भइरहेछ, यो सरकारले काम गरिरहेछ, तपाईँहरू निश्चिन्त हुनुहोस्, ल ल्याउनुहोस्।
कसले, गृहमन्त्री कि प्रधानमन्त्री कसले भन्नुभयो?
गृहमन्त्रीले पनि भन्नुभयो, गृहमन्त्रीले पनि हामी यहाँ छ अरे जीवी, उहाँ छ अरे जीवी, हामी यस्तो भन्दैनौँ, काम भइरहेछ, जीवी आउँछ ल्याउँछ, जसरी भए पनि हामी चाहिँ कि जीवीको लास कि जीवीको सास कहाँ छ हामी देखाउनेछौँ भन्ने कुरो चाहिँ त्यो प्रतिबद्धता दिलाउनु भएको छ।
गृहमन्त्रीले भन्नुभयो।
हामीलाई आशा छ छिटै जीबी राईलाई ल्याएर अझै योभन्दा पनि हामी तपाईँको यो च्यानल जीबी राईले कतै हेर्नु भएको छ भने हामी विनम्र अनुरोध जीबी राईले के छ भने आइदिनुहोस्, तपाईँलाई सुरक्षा संरक्षण के गर्नुपर्ने बरु बचतकर्ता नै गरौँला, हामी जिम्मा लिन्छौँ, जीबी राईको हामी जिम्मा लिन्छौँ, आइदिनुहोस्, सबै मिलेर यो समस्या समाधान गरौँ।
जिम्मै लिने हो। धन्यवाद।
हस्, नमस्कार।